नमस्कार मित्रवर्गहरू, तपाईहरूको निमित्त आज मैले बिश्वघस्त्र पक्ष अन्तर्गत अथवा बिश्वघस्त्र पक्ष कसरी बन्दछ, यो आषाढको महिनामा यो बिश्वघस्त्र पक्ष परेको छ, यो बिश्वघस्त्र पक्षमा हामीले कस्ता कस्ता कार्यहरू गर्नुहुन्छ या कस्ता कार्यहरू गर्नु हुँदैन भन्ने जस्ता विविध प्रस्तुति लिएर म ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु। र यदि तपाईँ आध्यात्मिक ज्योतिष च्यानलसँग पहिलो पटक जोडिएर पहिलो पटक यो भिडियोलाई प्ले गरेर हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एउटा लाइक गर्न पनि अवश्यमेव नभुल्नुहोला र साथै साथमा रहेको बेल आइकनलाई दबाएर अलमा पनि क्लिक गर्न नभुल्नुहोला, किनकि मैले तपाईहरूको निमित्त ज्योतिषशास्त्रसँग सम्बन्धित, धर्मशास्त्रसँग सम्बन्धित र नीतिशास्त्रसँग सम्बन्धित बनाएका सम्पूर्ण भिडियोहरू सबैभन्दा पहिले तपाईहरूले ज्ञानहरू प्राप्त गर्न सक्नुहोस् अथवा त्यसमा वर्णन गरिएका बताइएका कुराहरूले तपाईले पनि ज्ञानहरू आर्जन गर्न सक्नुहोस् भन्ने उद्देश्यले भने अलमा पनि क्लिक गर्न नभुल्नुहोला भन्ने बिन्ती हजुरहरू समक्ष छोड्दै अब हामी विचार गर्नेछौँ बिश्वघस्त्र पक्ष, जुन आषाढको महिनामा यो बिश्वघस्त्र पक्ष परेको छ। यो बिश्वघस्त्र पक्ष कसरी पर्दछ, यो कति समयको अन्तरालमा आउँछ भन्ने विषयहरूतिर अब विषयवस्तुतिर नै जाउँ। अब जुन आषाढ कृष्ण पक्ष जुन रहेको छ यसलाई बिश्वघस्त्र पक्ष भनेर भनिन्छ। जुन पक्षमा दुईवटा तिथि हुन त समग्र र हिसाबले भन्ने हो भने एउटा पक्षमा भनेपछि शुक्ल पक्षको प्रतिपदादेखि पूर्णिमासम्मका 15 तिथि र कृष्ण पक्षको प्रतिपदादेखि अमावस्यासम्मका 15 तिथि गरेर एक मास, जसलाई एउटा नक्षत्र मास भनेर पनि भनिन्छ भने जस अन्तर्गत हाम्रो जुन हुनुपर्ने तिथि भनेको 15 हो, तर त्यसमा कहिलेकाहीँ 16 पनि एउटा तिथि बढेर 16 पनि पुगेको हुन्छ र कहिलेकाहीँ 14 पनि आएको हुन्छ र न्यून रूपमा घटेर आउनु अथवा एउटा पक्षमा 13वटा तिथि हुनु नै बिश्वघस्त्र पक्ष हो, जुन हामीले देख्न सक्दछौँ। आषाढको 9 गते प्रतिपदा 9 गतेदेखि 21 गतेसम्मको बीचमा भनेपछि यो बिश्वघस्त्र पक्षको परेको छ, जुन आषाढ कृष्ण पक्षमा बिश्वघस्त्र पक्ष परेको छ। यो पक्षमा हामीले के गर्ने के नगर्ने त भन्ने कुराहरू, यो जुन बिश्वघस्त्र पक्ष अन्तर्गत हाम्रो शुक्र अस्त पनि साथमा रहेका छन् र त्यसैले गर्दा जसरी हामीले गुरु शुक्र अस्तमा नगर्ने कार्यहरू छन्, जुन मलमासमा नगर्ने कार्यहरू छन्, जुन यिनी कार्यहरूलाई वर्जित गरिएका छन्, कुनै पनि हाम्रो कामनाको निमित्त गरिने कार्यहरू भने यो बिश्वघस्त्र पक्षमा वर्जित गरिएको कारणले गर्दा विवाह, व्रतबन्ध, रुद्री, चण्डी आदि इत्यादि र गृह वास्तु पूजन र गृह प्रवेश, गृह आरम्भ जस्ता जुन शुभ कार्यहरू हुन्, जसले गर्दा हामीले केही श्रेयको निमित्त, केही फल प्राप्तिको निमित्त चाह अवश्यमेव हामीमा रहने गर्दछ। हो त्यस्तै गरेर हाम्रो कामनासँग जोडिएका जो सुकै कार्यहरू छन् भने यो पक्षमा तपाईले थालनी गर्नु हुँदैन भन्ने कुराहरू शास्त्रोक्त पनि वर्णन गरिएको छ, जुन बृहत ज्योतिषसारमा पनि यसको विशेष गरेर वर्णन गरिएको पाइन्छ। त्यहाँबाट पनि हजुरले बुझ्न पनि सक्नुहुन्छ र तपाईले विशेष गरेर बुझ्नुपर्ने कुराहरू यो छ कि जुन पक्षमा दुईवटासम्म तिथि घटेर जुन पक्षमा 13वटा तिथि भएको एउटा पक्ष बन्दछ भने त्यो पक्ष भनेको बिश्वघस्त्र पक्ष हो। र 2080 सालमा पनि लगभग यसको परिणाम, 79 सालमा पनि यसको परिणामहरू पनि भएको थियो र यसले गर्दा बिश्वघस्त्र पक्षमा भनेपछि विभिन्न प्रकारका विश्वमा द्वन्द्वहरू, घटनाहरू भने अवश्यमेव भइरहने गर्दछन् र यस्ता तपाईहरूको विचारहरूमा पनि परिवर्तन रहन सक्छ र जसले गर्दा ठूला ठूला देशहरू, ठूला ठूला राष्ट्रहरूमा पनि युद्धहरू हुने, लडाईँहरू हुने, झैझगडाहरू हुने जस्ता आदि विविध गृह द्वन्द्वहरू, युद्धहरू भने हुन्छन् भन्ने कुराहरू पनि वर्णन गरिएको छ। यसले गर्दा बिश्वघस्त्र पक्ष पर्नु भनेको विश्वमा केही संकट आउँदैछ है, केही धनजनको क्षति हुँदैछ है भन्ने कुराहरूलाई पनि विशेष गरेर संकेत गर्ने भएको हुँदा यो पक्षको अन्तरालभित्र, यो पक्षभित्र नै विभिन्न प्रकारका गतिविधि, नराम्रा घटनाहरू हुने गतिविधिहरू पनि हजुरहरूले पनि देख्न पनि सक्नुहुन्छ। र त्यसैले गर्दा जुन आषाढको कृष्ण पक्ष हो यो पक्षमा भने बिश्वघस्त्र पक्ष परेको छ र यसमा जुन राखिएका जुन व्रत पर्वहरू छन्, तिथिहरू छन्, साथमा मंगल चतुर्थी पनि छ र मंगल चतुर्थीको व्रतहरू लिनेले पनि यो समयदेखि थालनी भने अवश्य नगर्नु होला। लिनुभएको छ भने, पहिलेदेखि गरिरहनु भएको छ भने त केही भएन, यदि गर्नुभएको छैन भने यो समयमा तपाईले व्रतहरू पनि आरम्भ नगर्नुहोला। उता शुक्र अस्त पनि रहेको छ र साथसाथै यता बिश्वघस्त्र पक्ष परेको कारणले गर्दा यो समयमा तपाईको निमित्त राम्रो उपयुक्त समय पनि रहेको छैन भन्ने कुराहरू तपाईहरूको निमित्त अवगत गराउँदै म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।